हामी तकसेराको बस्ती हुँदै माथि डोरालठाना टावरको लागि मेन्टेनेन्सको लागि जाँदैछौँ। बर्खा मासमा हरियाली छ, पुरै जुगै जुगाले हैरान बनाएको छ र म लगायत मसँग अरू दुईजना साथीहरू हेल्पिङको लागि हामी तकदेखि डोरालठाना टावरको लागि हिँडिराखेका छौँ। चारैतर्फ कुहिरो नै कुहिरोले ढाकेर कतै पनि देखिँदैन। करिब हामीलाई 8 बजे हिँडेको यहाँ आधो बाटोमा आउँदासम्म 2 घन्टा लागिसकेको छ। अब माथि रिपिटर टावरसम्म पुग्नको लागि कम्तीमा पनि अझै 1 घन्टा लाग्ने भएको छ। यहाँ हिँडिराख्ने स्थानीयहरू करिब 2 घन्टामा पुग्छन् भने हामीलाई करिब 2.5 घन्टा हिँड्नुपर्नेछ र कुहिरोले कतै पनि देखिँदैन र यति धेरै जुगै जुगाहरू लागिरहेको छ र थोरै हल्का सानो भुसभुसमा पानी पनि आइराखेको छ, सिमसिमे पानी, जसमा दुईजना मेरो लागि हेल्पिङको साथीहरू गइराख्नु भएको छ भने अनि म चाहिँ प्राविधिक रिपिटर टावरको लागि गइराखेको छौँ। हेर्न सक्नुहुन्छ पुरै कुहिरोले ढाकिसकेको छ र करिब हामी माथि 2.5 घन्टाको यात्रापछि डोरालठाना रिपिटर टावरको नजिक आइपुगेका छौँ। यो पुरै हरियाली फुलहरू छ, धेरै मनोरञ्जन ठाउँ रहेको छ। हेर्नलाई पनि एकदम कुहिरोले ढाकेको, चारैतर्फ कुहिरै कुहिरो अनि फुलहरू फुलिरहेका अनि ठुला ठुला खर्सुका रुखहरू देखिराख्नु भएको छ। अनि यसै गरी कतै पनि देखिँदैन। हिउँदामा आउने हो भने यतादेखि टुप्पा, दमचन लगायत माथिको हिमालहरू, बुकीहरू अनि त्यस पछाडि तल तकसेरा, कोल, बाछीगाउँ, रिका जस्ता लेकहरू देखिन्छन् भने अहिले बर्खामा कुहिरोले ढाकेर कतै पनि देखिँदैन। पुरै माथि हामी रिपिटर टावरदेखि हेर्न सक्छौँ बुकीको दृश्यहरू र हामी लगभग रिपिटर टावरको छेउमा आइसकेका छौँ। यहाँ हामीहरूले ब्याट्रीहरू चेन्ज गर्ने लगायत मेन्टेनको कामहरू गर्नेछौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो, आहा कति राम्रो फुलहरू फुलेको छ। नेपालमा सुन्दरै सुन्दरताले भरिएको प्राकृतिक हिमालहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बुकी पुरै चौरै चौर देखिराखेको छ भने उतातिर हेर्न सक्नुहुन्छ पुरै कुहिरोले ढाकेको हिमालहरू देखिराखेको छ। यहाँनिर बर्खामा गाई गोठालाहरू पनि बस्दो रहेछन्, किनकि यहाँ काठेहरू बिछिएको छन्। यो चाहिँ हाम्रो रिपिटर टावर हो। यसमा हाम्रो 35 एम्पियरका दुईवटा ब्याट्री लागेका छन् भने 200 वाटको प्यानलहरू राखेको छ। अब हामी माथि रिपिटर टावरको छेउमा आइसकेर अब मेन्टेनको काम गर्न सुरु गरिराखेका छौँ। अब केही छिनपछि रिपिटर टावर मेन्टेन गरेर फर्किन लागेको यो दृश्य, यो चाहिँ बर्खामा ग्वालाहरूले बस्ने गाईगोठ पनि यहीँ नजिकमै रहेको छ। अनि कुहिरो चारतर्फतिर चाहिँ ढाकिराखेको छ भने सिमसिम पानी बर्खा।